न्यायपूर्ण आन्दोलनमाथि हुने प्रहरी दमन अन्त्य गर। महिलामाथि हुने सबै खाले हिंसाको अन्त्य गर। बलात्कारीलाई फाँसी दे। बलात्कारीलाई फाँसी दे। अपराधीलाई संरक्षण गर्ने दलाल सरकार मुर्दाबाद। अपराधीलाई संरक्षण गर्ने दलाल सरकार मुर्दाबाद। पैतृक सम्पत्तिमा समान अधिकार लागू गर। पैतृक सम्पत्तिमा समान अधिकार लागू गर। हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी गर। हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी गर। हुने सबै खाले हिंसा अन्त्य गर। महिलामाथि हुने सबै खाले हिंसा अन्त्य गर। अपराधीलाई संरक्षण गर्ने दलाल सरकार मुर्दाबाद। अपराधीलाई संरक्षण गर्ने दलाल सरकार मुर्दाबाद। संरक्षण गर्ने दलाल सरकार मुर्दाबाद। पैतृक सम्पत्तिमा समान अधिकार लागू गर। आमाको नाममा नागरिकताको अधिकार व्यवहारमा लागू गर। हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी गर। हिंसा पीडित महिलाहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी गर। पारिवारिक अदालत गठन गर। बलात्कारका मुद्दाहरूमा एकल बिन्दु न्याय निरूपण प्रणाली लागू गर। बलात्कारी र यौन दुराचारीलाई सामाजिक बहिष्कार गरौँ। बलात्कारी र यौन दुराचारीलाई सामाजिक बहिष्कार गरौँ। बलात्कारी र यौन दुराचारीलाई सामाजिक बहिष्कार गरौँ। गैर न्यायिक हत्या गर्ने फाँसीवादी सरकार मुर्दाबाद। गैर न्यायिक हत्या गर्ने फाँसीवादी सरकार मुर्दाबाद। न्यायपूर्ण आन्दोलनमाथि हुने प्रहरी दमन बन्द गर। न्यायपूर्ण आन्दोलनमाथि हुने प्रहरी दमन बन्द गर। राज्यका हरेक निकायमा महिलाको समान सहभागिताको ग्यारेन्टी गर। बलात्कारी र यौन दुराचारीलाई सामाजिक बहिष्कार गरौँ।
अधिकार पनि दिलाउन सकेको छैन र जहिले पनि नेपाली महिलाहरू हिंसाको शिकारमा होमिनु परेको छ र महिलाहरू जुनसुकै इतिहासलाई हेर्नु भने लेखिँदैन, तर महिलाहरू जुनसुकै आन्दोलनमा, जुनसुकै एउटा न्यायिक अभियानमा चाहिँ महिलाहरू अग्रपन्थीमा लडेको पनि इतिहास छ, तर यो इतिहास लेखिँदैन किनभने पितृसत्तात्मक सोच यहाँ व्याप्त छ। र सदियौँदेखि अहिलेको यो सरकारले हामीलाई स्वतन्त्रतासँग बाँच्ने एउटा अधिकार पनि दिएको छैन। र सुरक्षाकर्मीका मित्रहरू, महिला मित्रहरूलाई पनि म भन्छु कि तपाईँ हामी पनि शिकार हुन सक्छौँ। त्यसैले तपाईँहरू यो न्यायिक आन्दोलनमा तपाईँहरूका हतियार हामीतिर होइन, दलाल सरकार बलात्कारीको संरक्षण गर्नेतिर फर्काउनुहोस्, त्यो म यहीँबाट भन्न चाहन्छु। र हामी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको तर्फबाट यो विभिन्न जुनसुकै हत्या, हिंसा, बलात्कारपछि भएका घटनाहरूको समर्थन गर्दै र बर्दिवासमा भएको आन्दोलनको एकबद्धता जनाउँदै हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
एउटा नाबालिकाहरू आज सुरक्षित हुन सकिराखेका छैनन्। आज गुलाब शाह खातुनको जसरी एउटा निर्ममतापूर्ण ढङ्गले हत्या गरियो, 6 वर्षीय बालिकामाथि बलात्कार गरियो, यो घटना आज प्रतिनिधिमूलक मात्रै भइराखेको छ। यो श्रृङ्खलाबद्ध तरिकाले आज बुढी आमादेखिबाट लिएर नाबालिका 6 वर्ष 9 महिनाको एउटा बालिकासम्म पनि यो समाजमा सुरक्षित हुन सकिराखेका छैन। आदरणीय मित्रहरू, आज यो घटनाले आम नेपाली महिला र एउटा सचेत नागरिकलाई एउटा लज्जाबोधको रूपबाट आज हामी शिर निहुराउन बाध्य भइराखेका छौँ। आज यो समाजमा जसरी विकृतिहरू फैलिराखेका छन्, जसरी एउटा मान्छेको असुरक्षाहरू बढिराखेका छन्, आफ्ना अस्मिताहरू जोगाउन सकिराखेको छैन।
मृत्यु भएको छ, सञ्जय न्यौपानेको मृत्यु भएको छ र धेरै युवाहरू त्यहाँ घाइते भएको छ। आदरणीय मित्रहरू, आज राज्य निकम्मा बनिराखेको छ, राज्य फासिस्ट बनिराखेको छ। बलात्कारीलाई, हत्यारालाई कारवाही गर्ने सट्टा आन्दोलनकारीमाथि उल्टै दमन गर्ने, उल्टै चाहिँ एउटा चाहिँ गोली प्रहार गरेर मृत्युबाट समस्याको समाधान खोजिराखेको छ। आदरणीय मित्रहरू, त्यो कदापि सम्भव छैन। आज न्याय दिलाउनको निम्ति राज्य किन गम्भीर भइराखेको छैन? आज न्यायालयहरू, प्रहरी प्रशासनहरू आफ्नो गलत ढङ्गले आज आफ्नो शक्तिलाई एउटा गलत ढङ्गले त्यहाँ चाहिँ प्रहार गरिराखेको छ। व्यक्तिहरूलाई फाँसी दिनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। जो घटना विवादास्पद हुन्छ त्यसमा गम्भीर रूपले राज्यले छानबिन गर्न जरुरी छ र जसले स्वीकार्छ मैले बलात्कार गरे हो, मबाट हत्या भएको भने जसले स्वीकार गर्छ त्यस्ता व्यक्तिलाई आज सडकमा ल्याएर आगोले जलाएर त्यसलाई मार्नुपर्छ भन्ने हो। जबसम्म त्यति गर्ने हिक्मत गर्दैन तबसम्म यो घटना न्यूनीकरण हुँदैन। आदरणीय मित्रहरू, यो दिनानुदिन किन बढिराखेको छ? किन मान्छेलाई यसमा प्रश्रय भइराखेको छ? किन हौसला बढिराखेको छ? आज राज्यका हर गतिविधिहरू कमजोर भएको कारणले गर्दा आज जे गर्दा पनि यहाँ त छुट भइराखेको छ। आज जो पीडितहरू चाहिँ आज निहुराएर, शिर निहुराएर बाँच्न परिराखेको छ। आज जो पीडकहरू छन्, जो हत्याराहरू छन्, जो बलात्कारीहरू छन्, यो समाजमा शिर ठाडो बनाएर बसिराखेको छ। किन त भन्दा राज्यको कारणले गर्दा। राज्य पुरै एउटा चाहिँ फाँसीवादी भइराखेको छ, त्यसकै चौघेराभित्र आफू रमाइराखेको छ, आफ्नो सत्ता टिकाउनको निम्ति त्यतैतिर लागिराखेको छ। तर आम नागरिक, आम महिलाहरूको सुरक्षा भइराखेको छैन। आफ्ना छोरी बेटीहरूलाई सुरक्षित गरिराखेका छन्। जो समाजमा एउटा गरिब छन्, जो दलित महिलाहरू छन्, जो निमुखा छन्, आज ती महिलामाथि आज यो प्रहारहरू भइराखेका छन्। आज महिलाहरू त्यसको शिकार भइराखेका छन्। आज कोभिड-19 को एउटा चाहिँ महामारीको जो एउटा प्रक्रियामा समाज अगाडि बढिराख्दा त्यसको शिकार सबैभन्दा बेसी आज महिलाहरू भइराखेका छन्। आफ्नै परिवारबाट सुरक्षित छैन, आफ्नै बाबुबाट सुरक्षित छैनन्। आज एउटा महिलालाई ससुरा, श्रीमान लगायत आफ्ना नातागोता लगायत बाहिरी मान्छेसँग पनि आज पैसाको निम्ति शरीर बेच्न लगाउने यो समाज, यो परिवार किन अगाडि बढिराखेको छ? आदरणीय मित्रहरू, आज महिलामाथि बोक्सीका आरोपहरू लागिराखेका छन्। उसलाई समाजमा पुरै चाहिँ टाउको मुण्डन गरेर उसलाई पुरै त्यहाँ नङ्गाइराखेको छ। आज समाज किन त्यतातिर गइराखेको छ? आज मानवता किन विहीन भइराखेको छ? एउटा मानवताहीन समाज आज विकसित हुँदैछ। आदरणीय मित्र, यो अत्यन्तै पीडादायी स्थितिमा चाहिँ तपाईँ हामी गुज्रिराखेका छौँ। आज यसको हल गर्ने कुरा, यसलाई समाधान गर्ने कुरा आज राज्यको निकायमा बस्ने शासकहरूले निर्णय गर्ने कुरा हो। आज यो घटनालाई न्यूनीकरण गर्ने कुरा मान्छेका गलत मानसिकताले लैस भएका त्यस्ता व्यक्तित्वहरूलाई एउटा कडा ढङ्गले कारवाही गर्ने कुरा आज यो राज्यले गर्न सकिराखेको छैन। राज्यको कमजोरीको कारणले गर्दा, राज्यको गैर जिम्मेवारीको कारणले गर्दा यी यावत घटनाहरूको शिकार आज महिलाहरू बन्न परिराखेको छ।
मधेसी महिला सम्पूर्ण उत्पीडित वर्ग, लिङ्ग र समुदाय माथि हुने सबै प्रकारका दमन, अन्याय, अत्याचारमा सशक्त आवाज उठाउँदै आएको छ र उनीहरूको न्यायपूर्ण आन्दोलनलाई समर्थन र सहयोग गर्दै आएको छ। नाबालिका गुलाब शाह खातुनको हिंस्रक तरिकाले बलात्कार अनि नृशंस तरिकाले भएको हत्याले के देखाउँछ भने हाम्रो राज्य र हाम्रो समाज यो असभ्य छ, यो बर्बर छ, यो जङ्गली छ र यो सांस्कृतिक हिसाब किताबले यो अत्यन्त गया गुजरेको अवस्था छ भन्ने कुराको इङ्गित गर्छ। आदरणीय जनसमुदायहरू, वास्तवमा यो सोच्न सक्ने कुरो पनि होइन। यो अत्यन्तै यो अमानवीय, निर्दयी र पाशविक क्रियाकलाप र घटना हो र यसको जिम्मेवारी के छ भन्दा हाम्रो राज्य व्यवस्था, त्यो राज्य व्यवस्था सञ्चालन गर्ने सरकार, यसको नेतृत्व गर्ने पार्टी, यहाँको राज्य संयन्त्र, समाज र यहाँको सांस्कृतिक मूल्य मान्यता सबै जिम्मेवार छन्। आज विश्वमा कुन राज्य कति सभ्य हो भन्ने कुराको प्रतिस्पर्धा भइरहेको छ। विकासको कुरो त छँदैछ, कसले कति विकास गर्ने भन्ने कुरो। जस्तो चाइनाले केही दिन अगाडि 6G बनाउनको लागि क्षेपणास्त्र के अरे रकेट लन्च गर्यो, त्यस प्रकारका प्रतिस्पर्धा त छँदैछन्। तर अहिले विश्वमा एउटा प्रतिस्पर्धा के छ भने राज्यहरूको बिचमा सभ्य हुने बारेमा प्रतिस्पर्धा छ। तर यी सबै कुराहरूले के देखाउँछ भन्दाखेरि हाम्रो समाज यो असभ्य हो र यसले हामीलाई विश्व रङ्गमञ्चमा लज्जाबोधको चाहिँ अनुभूति बनाइरहेको छ भन्न हामी हिचकिचाउन पर्दैन। आदरणीय जनसमुदायहरू, यतिखेर संयुक्त राष्ट्र सङ्घको आयोजनामा महिलाहरूमाथि हुने यौन हिंसा विरुद्धको 16 दिने कार्यक्रम पनि सञ्चालन भइरहेको रहेछ। र हिजो साँझ मैले एउटा न्युज हेरेको थिएँ, त्यसले के भन्छ भन्दा महिलाहरूमाथि हुने यस प्रकारका यौनजन्य हिंसाहरू यो विश्वव्यापी हो, मात्रामा मात्र फरक छ। सबैभन्दा बढी एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा छ। त्यहाँ 38% सम्म के छ भन्दाखेरि त्यस प्रकारका यौन हिंसाहरू भएका छन्। र जहाँ विकसित भनिने र उच्च आय हुने देशहरू जहाँ महिलाहरू पनि आफूले आफू स्वावलम्बी छन् र आफूले आफ्नो जीवन आफै सञ्चालन गर्न सक्छन्, त्यस्तो ठाउँमा पनि 23% चाहिँ त्यस प्रकारको हिंसाहरू भएको एउटा अध्ययनले देखाएको छ। आदरणीय जनसमुदायहरू, र हाम्रो देश र समाज एकदमै त्यसमा अझ अगाडि छ। यो साउथ एसिया, दक्षिण एसिया, त्यसमा पनि हाम्रो देशमा यो तराई बेल्ट, जहाँ जुन तराई बेल्ट छ, जब अस्ति अघि पनि महिला सङ्घका महासचिवले चर्चा गर्नुभयो, नाबालिकाहरूको हत्यापछि बलात्कारपछि हत्या हुने, महिलाहरूलाई बोक्सीको आरोपमा अमानवीय व्यवहार गर्ने, दहेजको नाममा घरबाट निकाला गर्ने, हत्या गर्ने लगायतका घटनाहरू तराई बेल्टमा नै धेरै भएका छन्। त्यसो भएको हुनाले हामीले यो कुरालाई गम्भीरतापूर्वक ल्याउनुपर्छ र यो सरकारलाई हामीले दबाब दिनुपर्छ र यो सरकारलाई हामीले झकझगाउनुपर्छ र आम शोषित पीडित जनताहरू सडकमा आउनुपर्छ। महिला सङ्घ सङ्गठनहरूको तर्फबाट, आफूलाई मानव अधिकार भन्नेहरूको तर्फबाट लैङ्गिक समानताको कुरा गर्छन्। लैङ्गिक समानता हुन सक्दैन, त्यो नेचर हो, त्यो प्राकृतिक हो। हुनुपर्ने के हो त भन्दाखेरि तपाईँको मानवीय समानता हो। त्यो नारा नै गलत छ, लैङ्गिक समानताको नारा नै गलत छ। त्यो त तपाईँको लैङ्गिक पहिचान जुन छ, जेन्डर जुन छ, त्यो त नेचर हो, त्यो त प्रकृति हो, त्यो प्रकृतिले बनाएको हो। त्यसमा समानता खोज्ने होइन। समानता त केमा हो त भन्दाखेरि समान अधिकारमा हो, मानवीय हक अधिकारमा हो। जस्तो अघि पनि यहाँ चर्चा भयो, महिला सङ्घको महासचिवले चर्चा गर्नुभयो, आमाको नामबाट नागरिकता दिने, पैतृक सम्पत्तिमा समान अधिकार दिने लगायतका कुराहरू। प्रतिनिधित्वमा चाहिँ राज्यको नीति निर्माण गर्ने, निर्णय लिने र निर्णय कार्यान्वयन ठाउँमा चाहिँ उनीहरूको उचित प्रतिनिधित्व हुने, ती कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्।
न्यायपूर्ण